नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। पछिल्लो पटक नेपाल र भारतबीच सीमा विवाद उत्कर्षमा पुगिरहँदाखेरि भारत र चीन बीच पनि सीमा विवादको समस्या अगाडि आएको छ र यो 4 दशक पछाडि यति ठुलो सङ्ख्यामा सेनाको नै हताहती हुने गरी भएको भिडन्तले नेपालको भूराजनीतिमा कस्तो असर गर्ला, समग्र दक्षिण एसियाली क्षेत्रका मुलुकहरू यति बेला सशङ्कित र त्रसित बनेको अवस्था पनि छ। भारत र चीनको सीमा क्षेत्र लद्दाखको जुन उपत्यकामा भिडन्त भयो, त्यहाँ भारतीय पक्षका 20 सैनिक एक सैन्य अधिकारी सहित त्यहाँ मृत्यु भएको खबर आए सँगसँगै अब यति बेला चीन र भारत बीचको टसलले नेपालको भूराजनीति अनि नेपालसँग देखिएको सीमा विवादको समाधान कसरी गर्नुपर्छ र नेपाल यो अवस्थामा कसरी दुई मुलुकहरूको बीचमा रहन सक्छ अथवा कस्तो किसिमको स्ट्राटेजी नेपालले अब अपनाउनुपर्छ र यो दुई ठुला मुलुकहरू बीच देखिएको मतभेदका कारण उत्पन्न राजनीतिले दक्षिण एसियालाई कसरी प्रभाव पार्ला, आज हामी यी र यस्तै विषयमा कुराकानी गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, अन्तर्राष्ट्रिय अध्येता अथवा अन्तर्राष्ट्रिय राजनीतिका सम्बन्धका विभिन्न आयामका अध्येता डाक्टर केपी शर्मा। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
यो पछिल्लो समय जसरी चीन र भारत बीच एउटा सीमा विवादको विषय अगाडि आएको छ र 20 जना सेनाको पनि मृत्यु हुने गरी भएको यो जुन दुई मुलुकका सेना बीचको भिडन्त, अझ भनौँ भने घम्साघम्सी, यो घम्साघम्सीलाई कसरी हेर्न सकिन्छ?
नै सबभन्दा पहिला चाहिँ हामीले यसलाई के गरौँ भने दुई तिनवटा एङ्गलबाट यसलाई हेर्नु पर्ला जस्तो लाग्छ। एउटा चाइनिज दृष्टिकोण, अनि एउटा इन्डियन दृष्टिकोण, एउटा हाम्रो नेपाली पर्सपेक्टिभ, त्यसमा पनि अझ ब्रोडर पर्सपेक्टिभमा जानु छ भने अमेरिकन एङ्गलबाट पनि यसलाई हेर्दाखेरि यो चारवटा एङ्गलबाट यो चिजको हामीले इभ्यालुएसन गऱ्यौँ या एनालाइसिस गऱ्यौँ भने हामी ठिक ठाउँमा पुगिन्छ भन्ने लाग्छ। नम्बर एक चाहिँ यो किन भयो त, यो दुईवटा सेनाको भिडन्त किन भयो त? मिलिटरी ग्राउन्डमा त भएन, मतलब चाहिँ यसलाई घम्साघम्सीको रूपमा हामी लियौँ। अब हतियारै वेपनै प्रयोग गरेको त होइन, तर पनि एउटा ठुलो क्षति भएको छ। एक साइडले त्यो क्षतिको बारेमा मौन छ, अर्को साइडको क्षति प्रष्ट रूपमा विश्व जनमानसमा आइसकेको अवस्था हो। अब इन्डियन एङ्गलबाट त्यो पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने मैले के लाग्यो भने म दुईवटा कुरा यसमा अलिकति मलाई उठाउँ जस्तो लाग्यो। एउटा चाहिँ इन्डियाको सेना चाहिँ अहिलेको वर्तमान मोदी गभर्मेन्टको नियन्त्रणमा छैन कि जस्तो देखिन्छ, पहिलो कुरा। त्यो चाहिँ किन त्यस्तो हो त भन्दाखेरि, किन त्यस्तो हुनसक्छ त भन्दाखेरि यो चाहिँ पुरानो मतलब चाहिँ कङ्ग्रेस अहिले चलाएको 60 वर्षदेखि भन्दा त्यो लामो इतिहासमा उसको मतलब चाहिँ उसले स्थापित गरेको एउटा सेनाको इन्स्टिट्युसन हो र तुरुन्तै मतलब अहिले 2-4 वर्षमै मतलब चाहिँ बीजेपीले आएर त्यहाँभित्रको सम्पूर्ण रिस्ट्रक्चरिङ गर्न सक्ने अवस्था पनि रहेन। त्यसैले गर्दाखेरि मोदी चाहिँ पछिल्लो फेजमा चाहिँ जनतामा लोकप्रिय बनिरहेको, राष्ट्रियताको एजेन्डामा होस् या अब घरेलु कुराहरूमै पनि गरिरहेको अवस्थामा चाहिँ अब मोदीको मतलब साख गिराउनको निमित्त चाहिँ सायद कङ्ग्रेस आईभित्रको एउटा कुनै डिजाइनले सेनालाई प्रभोग गरेर एक प्रकारले चाहिँ लोकल लेभलमा आफ्नो सेना प्रभोग गरेर चिनसितको कन्फ्रन्टेसनलाई निम्त्याएर मोदीलाई चाहिँ राष्ट्रियताको योजनामा कमजोर जस्तो चाहिँ खास कुरा के भने अब यो भइसकेपछि त चिनसँग त डाइरेक्ट इन्डिया त लड्न सक्दैन, जसरी पाकिस्तानलाई मतलब उसले हान्यो, मतलब चाहिँ एउटा चाहिँ बदला लियो, त्यो त सम्भव छैन भन्ने कुरा त्यहाँको स्ट्राटेजीले एभुलेसन गरेको हुनसक्छ। त्यसो भइसकेपछि चाहिँ मोदीको साख गिर्न सक्छ र आउने चुनाव फेरि पछिल्लो फेजमा मोदी कमजोर हुनसक्छ, एउटा हुनसक्छ। र दोस्रो चाहिँ अब कोरोनाको प्रभावित भइरहेको अवस्थामा चाहिँ आन्तरिक घरेलु उसमा पनि उनी अनपपुलर हुँदै गएको, त्यसलाई कन्ट्रोल गर्ने कुरामा पनि असक्षमता हासिल गरिरहेको अवस्थामा भने यो एङ्गलबाट मतलब चाहिँ कतै चाहिँ मतलब चाहिँ इन्डियाको सेना चाहिँ अहिलेको वर्तमान इन्डियाको गभर्मेन्टको नियन्त्रणमा छैन कि भन्ने एउटा देखिन्छ। दोस्रो
त्यसलाई पुष्टि गर्ने आधार के छन्?
होइन, त्यसलाई पुष्टि गर्ने आधारहरू हामीसँग छ। के छ भन्दाखेरि एउटा चाहिँ जस्तो तपाईँले के देख्नुहोस् भने नेपालको केसमा पनि इन्डियाको सेना प्रमुखले नै बोल्नुभयो, जबकि त्यो गभर्मेन्ट त्यो त सेनाको इस्यु थिएन खासमा भन्ने हो भने। डिप्लोमेसीमा त मिलिटरी डिप्लोमेसी त एकदम पछि सेकेन्डरी कुरा हो नि त, प्राइमरी कुरो त पोलिटिकल कुरामा अनि पोलिटिकल डिप्लोमेसीको कुरा आउँछ, विदेश मन्त्रीले बोल्न सक्छ, विदेश मन्त्रालयले बोल्न सक्छ, त्योभन्दा पहिला नेपालको इस्युमा पनि सेना प्रमुख बोल्नु भएको छ होइन। अनि त्यसो भइसकेपछि अर्को आधार के हो त भन्दाखेरि त्यहाँ चाहिँ मतलब चाहिँ जस्तो चाहिँ केन्द्रीय लेभलबाट प्लान वेमा मोदीको नेतृत्वले अहिले चाइनासित युद्ध गर्छ भन्ने मलाई लाग्दैन।
किन लाग्दैन त भन्दाखेरि त्यो क्षमता अहिले इन्डियाले गेन गरेको अवस्था होइन। अहिले इन्डिया आफै कोरोनाको प्रभावमा इकोनोमिक डाउनफल भएको अवस्था, उसको जिडिपी 4 भन्दा तल झर्ने अवस्थामा आफ्नो आन्तरिक कुराहरू सम्हालिरहेको बेलामा यो बेलामा मतलब चाहिँ उसले चाहिँ अमेरिका के अरे चाइनामाथि एट्याक गर्ने खालको एउटा दुस्साहस गर्छ भने
तर चिनिया प्रतिक्रिया के छ भने भारतीय सेनाहरूले जुन उनीहरूको लाइन छ कृत्रिम सीमारेखा, त्यो सीमारेखा, हजुर, त्यो सीमारेखामा पुगेर उनीहरूले भौतिक संरचना निर्माण गर्न थालिसके पछाडि त्यो रोक्न खोज्दाखेरि दुई पक्षका सेनाबीच झडप हुँदाखेरि यो घटना भयो भनेर भनिरहँदाखेरि भारत त न्यु खोजे जस्तो देखिराखेको छ नि।
लाइन अफ कन्ट्रोल। अब यसमा चाहिँ भारतको वास्तवमा हामीले के बुझ्नुपर्छ भने सेना कहाँ प्रवेश गर्यो भन्ने कुरामा भारतको दुईवटा स्टेटमेन्ट आयो। प्रधानमन्त्री मोदीको स्टेटमेन्ट हेर्नुहुन्छ भने मतलब चाहिँ हाम्रो सेना इन्डियातिर छिरेको के अरे चाइनातिर छिरेको पनि होइन, चाइनिज सेना पनि हाम्रो बोर्डर क्रस गरेर आएको होइन कि त्यो चाहिँ मतलब चाहिँ बोर्डरमै पारिपट्टि नै उसले चाहिँ संरचना निर्माण गरिरहेको अवस्थामा चाहिँ परेको हो यो भन्ने छ भने भारतीय विदेश मन्त्रालयको हेर्नुहुन्छ भने चाहिँ भारतीय विदेश मन्त्रालयले चाहिँ के भन्छ भने चाइनिज सेना चाहिँ हाम्रो टेरिटोरीमा छिर्यो भन्छ। पछि दुईवटा कन्ट्राडिक्टरी स्टेटमेन्ट चाहिँ तपाईँले हिजै मात्रै हेर्नुभयो भने देखिन्छ। त्यसैले गर्दाखेरि के देखिन्छ त्यहाँ भन्दाखेरि त्यहाँभित्र पनि एउटा मतलब चाहिँ युनिफर्मिटी, एउटा सिङ्गल भोइस आएको अवस्था होइन। त्यसैले गर्दा त्यो चिज आफैमा विवादित छ भन्ने कुरा देखिन्छ। र चाइनाले चाहिँ के भनिरहेको छ भने हाम्रो टेरिटोरीमा छिर्यो भनिरहेको छ। त चाहे जे होस् बोर्डरमा मतलब चाहिँ खास कुरा के चाइनाले अर्को पनि के भनिरहेको छ भने त्यहाँ चाहिँ मतलब चाहिँ यो खास गरी बाउन्ड्री चाहिँ फिक्स नभएको अवस्था हो। त्यो हुँदाखेरि चाहिँ दुइटैले मतलब त्यहाँ क्लेम गरेको छ, त्यसलाई डिस्प्युटेड ल्यान्डको रूपमा हामी एक्सेप्ट गरौँ होइन। त्यसो गरियो भने हाम्रो मतलब चाहिँ कुरालाई अगाडि बढाउन सहज होला। त डिस्प्युटेड ल्यान्डमा चाहे त्यो उताको यता परोस् या उताको त्यहाँ कन्स्ट्रक्सन भइरहेको कुरा सत्य हो होइन। त्यो दोक्लाममा पनि 2017मा त्यही खालको कुरा थियो। अहिले त्यहाँ पनि मतलब चाहिँ एक्लै पुलहरू बनाउने, ब्रिजहरू बनाउने, रोडहरू बनाउने र आफ्नो डिफेन्स पोर्टहरू निर्माण गर्ने कामहरू दुवै पक्षले त्यहाँ गरिरहेकै छन्। त्यो नगरेको कुरा होइन होइन, मैले पाएको सूचना पनि त्यही हो।
हो,
त त्यसमा चाहिँ मतलब उनीहरूको कन्फ्रन्टेसन भयो। त कन्फ्रन्टेसन किन भयो त, किन मतलब चाहिँ यो खालको उसमा चिज गयो त भन्ने कुरामा एउटा चाहिँ मैले तपाईँलाई अघि जानकारी गराएँ कि सायद त्यो सेनाको लेभलबाट प्रोभोकेसन गरेर मोदीलाई कमजोर पार्ने गेम पनि हुनसक्छ, घरेलु राजनीतिका।
त्यो घरेलु राजनीतिको कारणले पनि त्यो हुन सक्छ। ठिक छ। अब जस्तो भारत र चीन बीचको सीमा सदियौँदेखिको हो यो, जुन जसरी जति बेला बेलायतले भारतहरूलाई छोडेर गए त्यति बेलादेखि जुन जुन सीमा उनीहरूले कायम गरेका थिए त्यो सीमाहरू चिनिया पक्षले हामी त्यति बेलाको औपनिवेशिक सीमा मान्दैनौँ भन्दै आइरहेको सन्दर्भमा अहिले हेर्दाखेरि भारत र चीन बीच चाहिँ झन्डै 3488 किलोमिटर सीमा जोडिएको छ र भारतसँग विभिन्न 6वटा मुलुकको सीमा जोडिएको छ। अब भारत विशाल मुलुक भएकोले 6वटा मुलुकसँग सीमा जोड्नु स्वाभाविक पनि होला। यद्यपि भुटानलाई छोडेर हेर्ने हो भने भारतका अधिकांश छिमेकी मुलुकहरूसँग सम्बन्ध राम्रो छैन। यही नै सीमा विवादका कारणले पाकिस्तानसँग, बङ्गलादेशसँग, बर्मासँग लगायत उसका छिमेकी मुलुकहरूसँग सम्बन्ध नराम्रो भइरहेको बेलामा जस्तो अघि यहाँले भन्नुभयो कि यो कोरोनाको विपद छ, उसको चाहिँ जिडिपी पनि घट्दो क्रममा छ, यो बेलामा भारत चीनसँग किन न्यु खोजिराखेको छ?
एकदम राम्रो प्रश्न राख्नुभयो यहाँले। यदि ब्रोडर पर्सपेक्टिभमा यदि हामीले हेऱ्यौँ भने एउटा एङ्गल के हुनसक्छ भन्दाखेरि जब हामीले इन्डो पेसिफिक स्ट्राटेजी जब डोनाल्ड ट्रम्पले ल्याउनु भयो नि, उनी मतलब सत्तामा भएपछि आएर इन्ट्रोड्युस गरेर जुन क्वाड बनेर चारवटा देशलाई त्यसमा इन्भल्भ गरेर अमेरिकासहित अस्ट्रेलिया, जापान र भारतलाई हाल्ने जुन त्यसमा ल्याएर त्यो इन्डो पेसिफिकभित्र मेम्बर बनाएर अनि इन्डियालाई प्रयोग गरेर चाइनालाई घेराबन्दी गर्ने खालको जुन पोलिसी ल्याएको थियो त्यो पोलिसीमा चाहिँ इन्डियाले चाहिँ खाँचै भन्यो भने त्यसलाई चाहिँ धेरै इन्ट्रेस्ट दिएन। नदिइसकिसकेपछि के भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा मतलब इन्डियाले चाहिँ एउटा अटोनोमस स्ट्राटेजी उसले फलो गरेको देखिन्छ। यसको अर्थ के देखिन्छ भने चिनसित र अमेरिकासित उसले समदूरीमा ब्यालेन्स स्ट्राटेजी मेन्टेन गरेर दुइटै देशलाई रिझाउने र दुइटै देशसितको समदूरीको एउटा चाहिँ ब्यालेन्स स्ट्राटेजी अगाडि बढाउनु भने इन्डिया अगाडि बढेको देखिन्छ। त्यसो गर्दा चाहिँ अमेरिका खुसी भएको पाइएन। र यसमा अहिले डोनाल्ड ट्रम्पले नयाँ प्रस्ताव के ल्याए भर्खरै भन्दाखेरि अब चाहिँ यो G7लाई बढाएर G11 या G12 बनाउने र त्यसमा चाहिँ तिमीलाई पनि हामी इन्क्लुड गर्छौँ, इन्डियालाई पनि इन्क्लुड गर्छौँ। त्यसो गर्दाखेरि चाहिँ ग्लोबल स्ट्याटस चाहिँ इन्डियाको के हुने बढ्ने भयो। त त्यो बढिसकेपछि चाहिँ उसको ग्लोबल क्लबमा चाहिँ उसले चाहिँ एउटा एक्सेस पाउने भयो। त्यो पाउने भइसकिसकेपछि चाहिँ इन्डिया त्यसमा इन्ट्रेस्टेड देख्छु म। त त्यसो भइसकेपछि के भयो त भन्दाखेरि त फेरि इन्डिया चाहिँ चाइनाबाट टाढा हुने भयो र ऊ चाहिँ मतलब चाहिँ अमेरिकन पोलतिर बढी क्लोजर हुन पुग्ने देखिन्छ। त सायद एउटा जेस्चर स्वरूप चाहिँ त्यो ग्लोबल फोरममा इन्टर पाउनको लागि मोदी गभर्मेन्टले अघि तपाईँ र मैले यो अर्को एङ्गलबाट हामीलाई एनालाइसिस गर्न सक्छौँ र G11 बनाउने या G12 बनाउने सन्दर्भमा एउटा चाहिँ मतलब चाहिँ ग्रिन सिग्नल, एउटा म्यासेज अमेरिकालाई दिएको मतलब भनेर पनि हामीले फेरि त्यो एङ्गलबाट पनि हेर्न चाहन्छौँ, ताकि कसैले यदि धक्का लाउँछ भने त्यो चाइनालाई चाहिँ धक्का लगाउने, त्यसलाई कन्टेनमेन्ट गर्नको लागि चाहिँ म सक्षम छु।
जस्तो योभन्दा अगाडि जब जब भारत र चीनबीच सीमा समस्यामा चाहिँ यस्ता किसिमका घम्साघम्सी हुन्थे, अलिकति किसिम चाहिँ असन्तुष्टिहरू आउँथे, केही घटनाहरू घट्थे भने अमेरिकाले तत्कालै त्यसको प्रतिक्रिया जनाउँथ्यो। यो घटना, यो जुन हामीले अहिले कुरा गरिरहेको लद्दाखको घटना गएको सोमबार राति भयो र शुक्रबार मात्रै अथवा शुक्रबार मात्रै चाहिँ अमेरिकाले यसमा प्रतिक्रिया दिएर के भनेको छ भने भारत पक्षमा भएका हताहती त्यो चाहिँ एकदमै मानवीय रूपमा चाहिँ हामी संवेदना व्यक्त गर्छौँ भनेर प्रतिक्रिया दिनलाई पनि 3-4 दिन पर्खिएको छ क्या अमेरिका। तसर्थ अमेरिका र भारतबीच जुन किसिमको त्यो यहाँले सम्बन्ध दर्शाइरहँदाखेरि त्यो सम्बन्ध अलिकति टाढिँदै गएको पो हो कि जस्तो पनि देखिन्छ।
होइन, टाढिएको चाहिँ पहिला पक्का हो। अस्ति मतलब चाहिँ के छ भने डोनाल्ड ट्रम्प चाहिँ अमेरिकासँग खुसी छैनन्, ए सरी के अरे इन्डियासँग खुसी छैनन्, मोदी गभर्मेन्टसँग चाहिँ ट्रम्प प्रशासन चाहिँ ह्याप्पी छैन, किनभने इन्डो पेसिफिकमा उसले असहयोगै गर्यो, एक प्रकारले अघोषित तरिकाले सहयोग गरेको होइन। इन्डियाले त्यसलाई चाहिँ कम्प्लिटली आफ्नो उसमा चाहिँ मानेन, त्यो कम्प्रिहेन्सिभ उसको जुन स्ट्राटेजी छ त्यसमा उसले गरेन। तर फेब्रुअरीमा जुन चाहिँ डोनाल्ड ट्रम्पको इन्डियामा भ्रमण भयो, डोनाल्ड ट्रम्पको भ्रमण हुँदाखेरि चाहिँ इन्डियाले चाहिँ एउटा उसमा चाहिँ मतलब चाहिँ त्यो जोइन्ट स्टेटमेन्टमा चाहिँ उसले एउटा कमिटमेन्ट व्यक्त गरेको छ कि म यो कम्प्रिहेन्सिभ जुन ओभरअल स्ट्राटेजी छ मतलब अमेरिकाको, त्यो स्ट्राटेजीलाई चाहिँ म पनि फलो गर्छु, मान्छु भनेपछि थोरै ग्रिन सिग्नल दियो। त्यस पछाडि गएर तपाईँको चाहिँ के छ भने अस्ति मार्चमा चाहिँ मतलब चाहिँ अस्ट्रेलिया र अमेरिका इन्डियाको बिचमा चाहिँ एउटा चाहिँ मतलब चाहिँ मिटिङ भयो, कन्फरेन्स भयो होइन। त्यो कन्फरेन्समा पनि चाहिँ उसले चाहिँ मतलब चाहिँ इन्डो पेसिफिकलाई चाहिँ अलिकति आफूले अब बुस्टअप गर्ने, त्यसमा चाहिँ अगाडि बढाउने भन्ने खालको कुराहरू अगाडि उसले लिएर आएको छ। र तपाईँले भने जस्तो कुरा किन टाइमको थोरै कुरा वाच एन्ड वेट त अमेरिकाले गर्यो, तर कुरा के हो भने डोनाल्ड ट्रम्पले आफ्नै मतलब ट्विटमा पनि लेखेका छन् कि दुईवटा पक्षको मतलब चाहिँ द्वन्द्वलाई मिलाउनको लागि त मेडिएटरको रूपमा, आर्बिट्रेटरको रूपमा अमेरिका काम गर्न रेडी छ भनेर भनिरहेको थियो।
त्यो त पहिलेदेखि भन्दै आएकै हुन्,
उनले प्रस्ताव पनि राखेका छन्, आजै पनि न्युज आएको छ होइन। त्यसमा मतलब चाहिँ तर कुरा के हो भन्दाखेरि समग्रमा के बुझ्नुपर्छ भन्दाखेरि अमेरिकाले इन्डियालाई आफ्नो पक्षमा पार्ने, आफ्नो पोलमा तान्ने र इन्डो पेसिफिक स्ट्राटेजीलाई, इन्डो पेसिफिक स्ट्राटेजी त अलमोस्ट मतलब चाहिँ प्यारालाइज भएको अवस्था हो होइन। उसको मतलब चाहिँ त्यो स्ट्राटेजी त यो एसिया पेसिफिक रिजनमा त कमजोर भएको अवस्था हो। अहिले जापानसँग पनि उसको अमेरिकाको जो दूरी बढिरहेको छ, भर्खरै तपाईँलाई म घटना सुनाउँछु। जापानमा पनि उसले चाहिँ मतलब चाहिँ जापानले पनि एउटा चाहिँ मतलब चाहिँ जमिनबाट चाहिँ उसमा मार हान्ने चाहिँ डिफेन्स जुन मिसाइल मतलब चाहिँ राख्ने भनेर गरेको थियो र अमेरिकाको जुन प्रस्ताव थियो त्यसलाई चाहिँ जापानले चाहिँ क्यान्सलै गरिदियो। त्यसो भइसकिसकेपछि उसको इन्डो पेसिफिकको जुन स्ट्राटेजी हो, मतलब जापानबाट पनि ऊ चाहिँ अमेरिका के अरे चाइनालाई सर्भिलेन्स गर्न चाहन्छ, इन्डियाबाट पनि ऊ सर्भिलेन्स गर्न चाहन्छ, साउथ कोरियाबाट पनि ऊ चाइनालाई सर्भिलेन्स गर्न चाहन्छ र उसले यो तिनवटा जङ्सनबाट चाहिँ चाइनालाई घेराबन्दी गर्न चाहन्छ। त त्यसो गर्दाखेरि चाहिँ इन्डियाले त्यसलाई चाहिँ स्वीकार नगरेको अवस्था हो। तर थोरै अहिले आशाको केन्द्र अमेरिकालाई कहाँ पलाएको भन्दाखेरि उसले चाहिँ फकाएर तिमीलाई चाहिँ हामी G11 बनाउँछौँ या G12 बनाउँछौँ र त्यसभित्र तिमीलाई हामी ल्याउँछौँ र सायद भोलि सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बरको लागि पनि उसले मतलब लोभ देखाउन सक्छ। यी कुराहरूमा चाहिँ ग्लोबल लिडरसिप लिने कुराहरूमा र ग्लोबल एक्सेस पाउने कुरामा चाहिँ सायद मोदी लोभिएको हुनसक्छ र त्यसैको स्वरूप चाहिँ मतलब चाहिँ के छ भने चाहिँ ग्राउन्डमा कन्फ्रन्टेसन भएको कुरालाई पनि हामीले मतलब त्यो एङ्गलबाट पनि हेर्न सकिन्छ।
त्यसलाई जोड्न सकिन्छ। तर जस्तो नेपालसँगको सीमा विवादको वार्ता पनि नहुँदै, त्यसमा सुन्न पनि नखोज्दै, सुन्न पनि नचाहँदा नचाहँदै फेरि लगत्तै चीनसँग यो कन्फ्रन्टेसन चाहिँ किन भयो होला? यो प्रिप्लान जस्तो देखिरहेका हो कि?
एउटा यो चाहिँ बडा गजबको कुरा छ। हेर्नुहोस्, अब यहाँ धेरै विश्लेषक साथीहरूले अन्य मित्रहरूले पनि यो कुरालाई हेरिरहनु भएको छ, हामीले पनि हेरिरहेको छौँ होइन। मलाई चाहिँ मेरो अलिकति थोरै यसमा एनालाइसिस थोरै फरक छ। अब धेरै मान्छेले चाहिँ के अनुमान गरिरहेछन् भन्दाखेरि अब जब चाहिँ मतलब चाहिँ नेपाल र इन्डियाको चाहिँ सीमा विवाद भयो र त्यो चाहिँ मतलब चाहिँ कन्फ्रन्टेसनमा गयो र नेपालको संविधानमै त्यसलाई मतलब चाहिँ संस्थागत गर्ने काम र त्यो आर्टिफिसियल जुन नक्सा हामीले बनायौँ र त्यसलाई चाहिँ अब चाहिँ सैद्धान्तिकरणै गरिसकेपछि र त्यसलाई लिपिबद्ध गर्दा गर्दै चीनसित चाहिँ मतलब उसको क्ल्यास भयो र यसमा चाहिँ मतलब चाहिँ नेपाल एउटा स्ट्राटेजिक पोइन्टमा भएकोले गर्दाखेरि नेपाललाई चाहिँ मतलब चाहिँ कमजोर पार्ने उ गरिरहेको हुँदाखेरि चाहिँ त्यसैको काउन्टर स्वरूप चाहिँ चीनले चाहिँ इन्डियालाई चाहिँ मतलब चाहिँ दबाब स्वरूप चाहिँ त्यो खालको कारवाही गर्यो भन्ने खालको एउटा खालको भोइस पनि आइरहेको बुझाइ पनि छ। तर म यसमा अलिकति थोरै मत राख्न चाहन्छु, भिन्नै मत राख्न चाहन्छु।
प्लिज।
मलाई एउटा कुरा के लाग्यो भने चाइनाले एउटा गम्भीर मिस्टेक के गर्यो जस्तो लाग्छ चाइनिज नेतृत्वले भने, उसको एउटा थिङ्क ट्याङ्कलाई भन्छु म होइन, र उसको चाहिँ स्ट्राटेजिस्टहरूले र उसको चाहिँ पोलिसी मेकरहरूले जुन हाम्रो चाहिँ ट्राई जङ्सन हो, त्रिपक्षीय जुन जङ्सन हो लिपुलेक, नेपाल, चीन र भारतको त्रिदेशीय बिन्दु हो र जहाँ चाहिँ हाम्रो चाहिँ मतलब चाहिँ त्यसमा चाहिँ त्योबाट चाहिँ बाटो लगेर मानसरोवरमा लिङ्क गर्ने बाटो गर्नलाई जुन चीनले एग्री गर्यो, त्यहाँ चीनले सायद थोरै मिस्टेक गर्यो र उसले त्यो कुराको मतलब रियलाइजेसन स्वरूप चाहिँ अहिले करेक्सन गर्नको निमित्त चाहिँ यो खालको मतलब तयारी उसले गरिरहेको म देख्छु मेरो अनुमानमा।
हो, त्रिदेशीय बिन्दु हो त्यो।
किन मिस्टेक गर्यो उसले भन्दा मानसरोवर चाहिँ हिन्दूहरूको ठुलो मतलब धार्मिक स्थलको रूपमा भयो, त्यो चाहिँ तिब्बतमा पर्छ। त त्यसो गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ यताबाट लुम्बिनी चाहिँ मलाई एक्सेस देऊ नेपालको बाटो हुँदै, लुम्बिनीमा म बिजनेस गर्छु, मानसरोवरमा तिमी आऊ तिमी व्यापार गर भनेर यिनीहरूले अघोषित रूपमा एक खालको सटल एग्रिमेन्ट गरेको मैले बुझेको छु। त्यसरी मतलब यिनीहरूले सौदाबाजी गरे
त्यो 2015मा मोदी र
हो म सी जिनपिङले होइन। अब त्यो सौदाबाजी गरेर उनीहरूले व्यापारिक हिसाबले सोच्दाखेरि त मानसरोवरमा त अब यत्रो 1.5 अरब पपुलेसन छ, झन् 1 अरबभन्दा बढी चाहिँ मतलब चाहिँ हिन्दू पपुलेसन छ इन्डियामा, त त्यो पपुलेसनको त धेरै ठुलो पर्सेन्टेज त अब त्यो त कस्टली पनि छैन।
त्यहाँ त पुग्ने भयो।
मानसरोवर जाने बित्तिकै ठुलो मतलब तिब्बतको त इकोनोमिक ग्रोथ त झन् धेरै माथि जाने भयो। त त्यसो भइसकेपछि त्यो लोभमा उसले मतलब चाहिँ के छैन नेपालको उसलाई पनि मतलब नगरिकन त्यतिखेर चीनले चाहिँ इन्डियासित एग्रिमेन्ट गरेको देखिन्छ होइन। तर पछि आएर अहिले चाहिँ के गर्यो भन्दाखेरि इन्डियाले चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ कालापानीमा त्यहाँनिर चाहिँ अब चाहिँ स्ट्राटेजिक लोकेसन निर्माण गरेर त्यहाँ चाहिँ ठुलो मतलब चाहिँ एउटा चाहिँ सेनाको अझै ठुलो सेनाको मतलब चाहिँ क्याम्प खडा गर्ने र त्यहाँ चाहिँ अझ अमेरिकनहरूको सहयोगमा चाहिँ एउटा ठुलो सर्भिलेन्स सेन्टर नै राख्ने खालको सूचना चाहिँ लिक भयो होइन। र इन्डियनको त्यतिखेर चाइनिजहरूको त्यतिखेर आँखा खुल्यो। अब त्यसो भइसकेपछि के त भन्दाखेरि अब यो त यसले गर्दा सिद्ध्याउने भयो भनेपछि त अब त तिब्बतकै बोर्डरमा मतलब चाहिँ अमेरिकाको मतलब नेतृत्वमा अथवा टेक्नोलोजी प्रयोग गरेर चाइनालाई र इन्डियाले त घेराबन्दी कुनै पनि बेला गर्न सक्छ भनेपछि त्यो चाहिँ हाम्रो लागि चाहिँ मतलब चाहिँ एकदम मतलब चाहिँ प्रतिउत्पादक हुने हो भन्ने कुरा चाइनिजहरूको रियलाइज बुझिसकिसकेपछि यो प्रतिक्रिया त्यसको मतलब आएको भन्ने मेरो बुझाइ हो।
अहिले बुझिसके पछाडि त्यो प्रतिक्रिया आएको हो भन्ने यहाँको बुझाइ हो। ठिक छ। अब यो त्रिदेशीय बिन्दु जहाँ जहाँ छन् त्यहीँ बढी विवाद पनि हुँदो रहेछ। जस्तो भारतको पनि पाकिस्तान, चाइना र ऊ स्वयंको त्यो जुन लद्दाखमा पनि त्यसै देखिरहेको छ, दोक्लामा पनि त्यसै देखिरहेको छ। तसर्थ अब चाइनाले जुन ठाउँमा चाहिँ कालापानीमा उसले सेना राखेको छ, जुन ठाउँबाट चाहिँ उसले मानसरोवरसम्म चाहिँ पुग्ने बाटो खनेर बनाइसकेको छ, तसर्थ अब नेपालले पनि आधिकारिक रूपमा आफ्नो नक्सामा ती भूभागहरू समेटेर ल्याइसकेको सन्दर्भमा अब चिनिया पक्षले चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्छ र नेपालले यी दुईवटा मुलुकहरूबाट कस्तो अपेक्षा राख्नुपर्छ?
होइन, यस्तो चीनको विदेश मन्त्रालयले एउटा वक्तव्य जारी गर्यो जब नेपाल र इन्डियाको बिचमा कालापानीको विवाद उठ्यो। उसले के भन्यो भने यो द्विपक्षीयसँग जोडिएको चिज हो र द्विपक्षीय डायलगबाट यसलाई हल गर। तर म त्यसलाई चाइनाले करेक्सन गर्नुपर्छ भन्छु लाग्छ, किनभने यो द्विपक्षीय मात्रै समस्या होइन, कालापानी चाहिँ एउटा टाई जङ्सन हो, त्रिपक्षीय पोइन्ट हो, त तिनटै देशको जोडिएको एउटा कमन बिन्दु हो। त्यसैले गर्दाखेरि यो त्रिपक्षीय डायलगमा मतलब चाहिँ चीनले चाहिँ मतलब चाहिँ यो डायलगमा चाहिँ मध्यस्थता गर्दै चीन, भारत र नेपाल सहितको त्रिपक्षीय वार्ता हुनुपर्छ र यसमा चाहिँ चीनको चाहिँ एक्टिभ रोल हुनुपर्छ र चीन योबाट भाग्न पाउँदैन। र उसले जुन वक्तव्य निकाल्यो विदेश मन्त्रालयले हाम्रो चाइना र इन्डियाको बिचमा भएको मतलब चाहिँ कन्फ्रन्टेसनको बेलामा द्विपक्षीय वार्ताको लागि त्यसलाई करेक्सन गर्दै अब त्रिपक्षीय वार्ता गर्ने प्रस्ताव लिएर चीन पनि आउनुपर्छ, नेपालले पनि त्यसै गर्नुपर्छ र इन्डियासहित तीन पक्ष बसेर हामीले वार्ता गर्नुपर्छ। र म तपाईँलाई अब यो त्रिपक्षीय वार्ता भइरहँदा भोलि मतलब चाहिँ मध्यस्थताको हामीलाई जरुरी पर्न सक्छ होइन त, मतलब तिनै पक्षको त द्वन्द्व भयो नि त, कन्फ्लिक्ट भयो नि त, कन्फ्लिक्ट तिनै पार्टी भइसकेपछि तिनै पार्टीलाई मिलाउनु एउटा थर्ड पार्टीको पनि त जरुरी पर्न सक्छ। त्यस्तो बेलामा चाहिँ मेडिएसनको काम गर्ने मेडिएटर चाहिँ को उपयुक्त होला भन्ने कुराको पनि म तपाईँलाई थोरै जवाब दिन चाहन्छु तपाईँको मिडिया मार्फत।
प्लिज।
जस्तो अहिले अमेरिकाले मतलब चाहिँ आफ्नो प्रस्ताव ल्याइरहेछ, यहाँ अमेरिका बिल्कुल हुन सक्दैन, किन भन्दाखेरि अमेरिका चाहिँ के हो भन्दाखेरि अहिले चीनको चाहिँ एनिमी हो, डाइरेक्ट एकदम फ्रन्टलाइन, चीनले स्वीकार्दै स्वीकार्दैन होइन,
चिनले स्वीकार्ने कुरो आएन। तिनवटा मुलुकलाई मान्य हुने किसिमको मध्यस्थ
मान्य हुने खालको हामीलाई। त्यसै कारण तिनवटा देशलाई मान्य हुने खालको चाहिँ मलाई के लाग्छ भने यसमा चाहिँ मतलब चाहिँ यो इन्डियाले पनि मान्छ, चाइनाले पनि मान्छ र नेपालले पनि त्यसलाई मान्छ, मान्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो चाहिँ रसिया हो भन्ने लाग्छ होइन, किन भन्दाखेरि रसिया र इन्डियाको रिलेसन पनि राम्रो छ, अनि रसिया र चाइनाको रिलेसन पनि राम्रो छ, अनि हाम्रो पनि रसियासँग नराम्रो छैन। त्यसो भइसकेपछि चाहिँ के हुन्छ भने यदि यो तीन पक्षीय वार्ता बसेर तिनै कन्ट्रीहरू मिल्न सकेन भने थर्ड पार्टी ल्याउनु पऱ्यो, त्यसलाई आर्बिट्रेसन गर्नु पऱ्यो, त्यसलाई मेडिएसन गर्नु पऱ्यो भने चाहिँ रसियालाई हामीले चाहिँ इन्भाइट गर्न सक्छ तिनटै देशले, र तिनटै देशको ट्रस्ट बिल्डअप गरेर तिनटैले विश्वास गरेको कन्ट्री चाहिँ रसिया बन्न सक्छ र अमेरिका चाहिँ हुन सक्दैन।
ओके, अब सुन्नुहोस् न, जस्तो
र थोरै यहाँलाई मैले रोकेँ, यो चाहिँ अहिले के भइरहेछ भन्दाखेरि चाहिँ यदि अमेरिकालाई मेडिएटर बनायो या यो कुरामा चाहिँ अमेरिकालाई उ गरेर राखेको भने चाहिँ अमेरिका चाहिँ विनर हुन्छ अनि अरू तिनवटा देश चाहिँ लुजर हुन्छ।
अब सुन्नुहोस् न, जस्तो नोभेम्बरमा भारतले नेपाली भूभाग समेत समेटेर उसले एउटा आफ्नो राजनीतिक नक्सा निकाल्यो, त्यसमार्फत त्यसलाई टाकल दिनको लागि नेपालले पनि जनदबाब खेप्न सकेन सरकारले, त्यो जनदबाबलाई चाहिँ आफ्नो शक्ति र सामर्थ्य बनाएर नेपाल सरकारले पनि अन्ततः आफ्नो नयाँ नक्सा सार्वजनिक गर्यो र संसदले अनुमोदन पनि गरिसकेको अवस्था छ।
हो, कार्तिक महिना
यति घटनाक्रम विकसित भइरहँदाखेरि पनि यो मुद्दामा न भारत बोलिरहेको छ न चीन बोलिरहेको छ, किन दुवै देश मौन छन्?
हो। अब यो चाहिँ कस्तो हो भन्दा भारत त बोल्यो होइन, तर भारतले के गरिरहेछ भने पछिल्लो फेजमा आएर यसलाई चाहिँ इग्नोर गरिरहेछ होइन।
त्यही त इग्नोर
तर मैले के बुझिरहेको छु भन्दाखेरि यो जुन यो पेन्डेमिक छ कोरोनाको, कोभिड-19को, त्यसको मतलब अलिकति मतलब चाहिँ डाउनफल भएपछि त्यो अलिकति उ भइसकेपछि कम भइसकेपछि सायद चाहिँ भारतले त्यसमा डायलग गर्छ होइन, डायलग गर्नु पनि पर्छ। तर त्योभन्दा खतरनाक कुरा चाहिँ के हो भन्दाखेरि चीनले चाहिँ यसलाई यसमा चाहिँ एक्टिभली मतलब चाहिँ यसमा आफूलाई जोडिराखेको छैन होइन, उसको लेटेस्ट हामीले त त्यही नै बुझ्ने हो। त त्यसले गर्दाखेरि त्यो चाहिँ चीनको चाहिँ मिस्टेक हो। त चीनले पनि यसमा आफूलाई जोड्नुपर्छ, चीनलाई पनि हामीले तान्नुपर्छ र तिनटै देशहरूको बिचमा चाहिँ डिप्लोमेटिक लेभलमा हामीले चाहिँ मतलब के भने डायलग गर्नुपर्छ। जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिउँ, जब यो टसल भयो जुन चाहिँ मतलब लद्दाखमा भारतीय विदेश मन्त्री होइन ले मतलब चाहिँ के भने चीनको विदेश मन्त्री वाङीसँग टेलिफोन कन्भर्सेसन गर्नुभयो होइन त, तर हाम्रो बिचमा त टेलिफोन कन्भर्सेसन पोलिटिकल लेभलमै भएन नि।
हो।
भनेपछि त्यो चाहिँ के देखिन्छ भन्दा भारतको एउटा हेपा प्रवृत्ति पनि देखिन्छ
त्यही त, अलिकति विवाद हुने बित्तिकै चीनसँग उसले वार्ता गर्न तयार हुन्छ, वार्ता हुन्छ, उनीहरू कम्युनिकेसन हुन्छ, तर
होइन। वार्ता गर्नु खोज्यो, अब नेपाल गभर्मेन्टले वार्ताको लागि टेलिफोनिक कन्भर्सेसनको लागि प्रयास गरेको मैले बुझेको छु, तर इन्डियाले त्यो कुरालाई इग्नोर गरेको टाइम दिइरहेको छ, रिजेक्ट गर्नु भनेको त्यो चाहिँ उसको एउटा दादागिरी हो।
टाइम दिइराखेको छैन।
त त्यो चाहिँ अप्रिय चिज हो। त त्यो चाहिँ
अब त्यो दादागिरीको लागि, त्योसँग लड्नको लागि नेपालले के गर्नुपर्छ?
होइन, सबभन्दा पहिला त कुरा के हो भन्दाखेरि हामीले यो प्रोजेक्टमा चाहिँ यो इस्युमा चाहिँ चीनलाई पनि हामीले इन्भाइट गर्नुपर्छ फर्मल्ली होइन, किनभने यो चीनको पनि सरोकारको विषय हो। र यदि चीन आइदियो भने सिद्धिहाल्यो, तिनवटा पार्टीको बिचमा डायलग हुन्छ र त्यो डायलग मतलब चाहिँ किन असफलतिर जान खोज्यो भने हामीले मेडिएसनको लागि, मेडिएटरको लागि रसियालाई आग्रह गर्न सक्छौँ होइन। त्यो कुरा तपाईँलाई मैले अघि नै जाहेर गरिसकेँ।
ठिक छ। अब कतिपयको संशय, कतिपयको चाहिँ आशंका के छ भने दुवै उदाउँदा मुलुकहरू, ठुल्ठुला मुलुकहरू आणविक अस्त्रका हिसाबले पनि अगाडि आइरहेका एकदमै अपकमिङ मुलुकहरू बिचमा जुन टसल देखियो, जुन टसल पछाडि जति मानवीय क्षति भयो, त्यो क्षति चाहिँ 40 वर्ष यताकै सबैभन्दा ठुलो क्षति भनेर भनिएको छ। 20 जना सैनिक एकैपटक मारिनु र कति सैनिक त उनीहरूले कब्जामा लिएर पछि चाहिँ नियन्त्रण फ्री पनि गरिदिएको थिए। तसर्थ यो एउटा सानो आगोको झिल्को, अब यो झिल्कोले चाहिँ दक्षिण एसियालाई अलिकति तहस नहस पो गर्छ कि भन्ने किसिमको संशयलाई कसरी हेर्न सकिन्छ?
नै तपाईँको कुरा मैले बुझेँ, तपाईँको कुरा मैले के भने यो त वार पो हुन्छ कि युद्धमा पो परिणत हुन्छ कि भन्ने कुरा चाहिँ युद्ध चाहिँ हुँदैन। तपाईँलाई म यसको लजिक दिन्छु होइन। यसमा चाहिँ सबै मतलब चाहिँ नेपाली दर्शकदेखि लिएर दक्षिण एसिया भन्नुहोस्, विश्वभरिका मतलब मानव समाजलाई म यो चाहिँ एकदम ढुक्कको साथ भन्न सक्छु। मेरो ब्रह्मले देखेको मेरो एनालाइसिस यसमा के छ भने किन युद्ध हुँदैन भन्दाखेरि दुईवटा कारणले हुँदैन। एउटा चाहिँ के छ भने आज अहिले गएको 40 वर्षदेखि यता पछाडिको चाइनाको इतिहास हेर्नु हो भने उसले कहीँ पनि मिलिटरी लेभलमा फाइट गरेको छैन। र दोस्रो कुरा के हेर्नुहोस् भन्दाखेरि अहिले अमेरिकाको जिडिपी 60,000 पर एनम छ डलर, 60,000, र चाइनाको 10,000 मात्रै हो, भने 6 टाइम्स बढी छ। भनेको अब 6 टाइम्स बढी अमेरिकाको जिडिपी भएको त्यो त इकोनोमिक ग्रोथको कुरा हो नि त। त्यहाँ हामीले मतलब के अरे चाइनाले त आफूलाई नम्बर 1 बनाउनलाई त आफ्नो जिडिपी त त्यो मतलब पर क्यापिटा जिडिपी भन्नाले सरी मैले पर क्यापिटा इन्कम भने है, जिडिपी होइन, पर क्यापिटा इन्कम $60,000 छ पर क्यापिटा इन्कम होइन, पर इन्डिभिजुअलको, भने चाइनाको छ 10,000। भनेपछि चाइना त के गर्न खोजिरहेको छ भन्दा आफूलाई त इकोनोमिकली अगाडि लान खोजिरहेको छ कि त्यसको साथसाथै मिलिटरी लाने आफ्नो पाटो हो। तर त्यति कमजोर मतलब चाहिँ आफ्नो मतलब चाहिँ पर क्यापिटा इन्कम भइरहेको अवस्थामा उसले अहिले वारमा आफूलाई लाँदैन। दोस्रो कुरा। तेस्रो कुरा के छ भन्नुहुन्छ भने विश्वलाई एउटा यस्तो बाध्यात्मक अवस्था सिर्जना भयो ग्लोबल पोलिटिक्समा, ग्लोबमा अहिले वर्ल्डमा कि जुन यो कोरोना भाइरस आयो यसले कम्प्लिटली ग्लोबको वर्ल्डको अर्डरलाई नै चेन्ज गर्दैछ। र यदि तपाईँ सबै देशहरू मिल्नु भएन, त्यसमा पनि सुपर पावरहरू मिलेन भने पोस्ट पेन्डेमिक जुन मतलब ग्लोबल मतलब चाहिँ कोरोनाको पोस्ट पेन्डेमिक इफेक्ट छ नि, त्यो इफेक्टलाई चाहिँ सबै मिलेन भने त्यो एड्रेसै गर्न सक्दैन, सबै धराशायी हुने अवस्थामा जाँदैछ। त्यसो भएकोले गर्दाखेरि वार हुँदैन, इन्डिया र चाइनाको बिचमा त वार हुँदै हुँदैन।
अब त्यसो हो भने यो चाहिँ ढुक्क हुँदा भयो होइन दक्षिण एसियाली सहित विश्वका नागरिकहरूले।
ढुक्क हुँदा
अब त्यसो हो भने नेपालले यो अवस्थामा जुन किसिमको गुमेको भूमि फिर्ता लिने पहल गरिराखेका छ, अब यो पहललाई व्यवहारिक रूपमा भोग चलन गर्ने हिसाबले ती जमिनहरू फिर्ता ल्याउँदै त्यहाँ रहेका भारतीय सेनालाई फिर्ता पठाउनको लागि के गर्नुपर्छ?
त्यही त तपाईँलाई मैले भनिसकेँ, यो बाइलेटरल डायलगबाट मात्रै हुँदैन। फेरि रिपिट हो मेरो कुरा, यो इन्डिया र नेपालको बिचमा मात्रै डायलगले हुँदैन, यो ट्राइलेटरल डायलगमा लानुपर्छ। यसलाई ट्राइलेटरल इस्यु बनाउनु पर्यो, भनेको चाइनालाई पनि यसमा तान्नु पर्यो होइन।
त्यसको लागि चाइनाले मान्नुपर्ने अवस्था आउँछ।
होइन, हामी रिक्वेस्ट गरौँ न, हामी फर्म मान्नु पऱ्यो नि, चाइनाले मान्नु पऱ्यो होइन, किनभने यो त चाइनाको पनि इस्यु हो नि त, हाम्रो मात्रै इस्यु होइन नि त। हामी मात्रै एक्लै किन डिल गर्ने त त्यहाँ होइन, इन्डियासँग हामी मात्रै किन डिल गर्ने, चाइनाले पनि डिल गर्नु पऱ्यो। चाइनालाई पनि दुईवटा हेडेक भयो, एउटा त स्ट्राटेजिकली उसलाई हेडेक भयो, अर्को त सीमा विवाद त उसको पनि हो नि त, टाई जङ्सनमा त ऊ पनि त मतलब चाहिँ हामीले लोकेट गर्नु जरुरी छ नि त। त्यसले गर्दा हामीले यसलाई चाइनासहित कम्प्रिहेन्सिभ प्याकेजमा लानुपर्छ कि त्रिपक्षीय डायलग हो।
पक्ष डायलगमा गयो भने
र मेडिएटर चाहियो भने चाहिँ मैले बेस्ट चोइस चाहिँ मैले नेपाली लिडरलाई
अन्तिममा पनि छौँ हामी। अहिले पछिल्लो समय नेपालको भूमिका चाहिँ अब नेपालमा कम्युनिस्ट सरकारको गठन भए पछाडि चाहिँ अलिकति नेपाल सरकार चाहिँ पछिल्लो पटक चाहिँ चाइनासँग बढी झुकेको छ। तसर्थ चाइनाको शक्ति लिएर, चाइनाको बल लिएर चाहिँ भारतसँग नेपाल चाहिँ अलिकति टसल गर्न खोजेको छ भन्ने किसिमका जुन विश्लेषण भारतीय पक्षबाट हुने गरेका छन्, त्यसलाई कसरी बुझ्ने
एकदमै तपाईँले सही कुरा उठाउनुभयो। जस्तो यसमा के छ भन्दाखेरि अहिले चाहिँ नेपालको गभर्मेन्टको पनि एउटा स्ट्राटेजी म के देखिरहेको छु भने, जस्तो एमसिसीको अहिले बहस चलिरहेको छ नि, त एमसिसी पास गर्ने र अमेरिकनहरूलाई पनि मतलब कन्फिडेन्समा लिने होइन, अनि त्यस पछाडि गएर चाहिँ अब अहिलेको जुन कन्फ्रन्टेसन चलिरहेछ त्यो कन्फ्रन्टेसनले पोलिटिकल लेभलमा त चाइनालाई पनि मतलब चाहिँ थोरै मतलब चाहिँ कन्फिडेन्समा, चाइना पनि कन्फिडेन्समा आउने जस्तो देखिन्छ इन्डियासितको उसमा त होइन। त त्यसले गर्दा दुईवटा कन्ट्रीहरूलाई चाहिँ मतलब आफ्नो कन्फिडेन्समा लिएर भारतलाई चाहिँ प्रेसरमा पारेर चाहिँ भारतलाई डायलगमा ल्याएर चाहिँ मतलब प्रब्लमहरू चाहिँ सल्भ गर्न सकिन्छ कि भन्ने खालको स्ट्राटेजी नेपाली गभर्मेन्टले बनाएको हो कि जस्तो सर्फेसमा हेर्दा त्यस्तो देखिन्छ होइन।
देखिन्छ होइन?
तर कुरा के हो त भन्दाखेरि हाम्रो यो कालापानीको इस्यु चाहिँ यो हाम्रो चाहिँ 50-60 वर्ष पुरानो इस्यु हो होइन। र अब चाहिँ मोनार्कीको पालामा पनि राजाहरूले बोल्ड डिसिजन गर्न नसकेको, अहिले अब केपी ओलीको गभर्मेन्टले बोल्ड डिसिजन गरेर यो ल्याएको हुँदा होइन, अब अहिले मतलब चाहिँ यो एउटा मतलब चाहिँ संयोग भनौँ न, कम्युनिस्ट गभर्मेन्ट पनि छ। तर कुरा के हो भन्दाखेरि चीन पनि के चाहँदैन भने मैले बुझेकोमा चीनले नेपालले भारतसँग डिस्टेन्स क्रिएट गरेर कन्फ्रन्टेसनमा गएर एग्रेसिभ मुभ गरेर चाहिँ इन्डियासित रिलेसन स्थापित गर्यो भने चीन पनि चाहँदैन। किन चाहँदैन भने तपाईँ चीन चाहिँ के गर्न खोजिरहेको छ भने नेपालको बाटो भएर होइन साउथ एसियामा इन्डियामा छिर्न खोजिरहेको छ, उसको बिआरआई प्रोजेक्टलाई उता मतलब चाहिँ पुस गर्न खोजिरहेछ। अनि त्यसो गर्दाखेरि चाहिँ ऊ के चाहिरहेछ भन्दाखेरि नेपाल इन्डिया र चीन इन्डिया र नेपालको बिचमा त्रिपक्षीय रिलेसन एउटा स्मुथ होस् भन्ने नै चीनको अपेक्षा देखिन्छ। त्यसैले गर्दा
हो, त्यो अपेक्षालाई मेन्टेन गर्नको लागि नेपाल कतिको नेपालले चाहिँ कति कुराहरू गुमाउनु पर्ने हुन्छ अथवा कतिको गाह्रो छ,
होइन यस्तो छ, अब अहिले नेपाललाई एकदमै मतलब एउटा नेपाल एउटा गम्भीर अवस्था अब गम्भीर मोडमा उभिएको छ नेपाल, किनभने उसको डाइरेक्ट कन्फ्रन्टेसन भइसक्यो इन्डियासित होइन।
कस्तो अवस्थामा उभिएको छ नेपाल?
तर पनि हाम्रो के हो भने अहिले मिलिटरी लेभलमा अथवा चाहिँ मतलब चाहिँ त्यो हार्ड पावरको प्रयोग गरेर हामीले गरे होइन, हाम्रो चाहिँ मतलब चाहिँ हामीसँग अहिले पनि रुम छ सफ्ट डिप्लोमेसीको पावर, सफ्ट पावरमा अथवा डिप्लोमेटिक लेभलमा पोलिटिकल लेभलमा हामी डायलग गर्ने छौँ। त्यस कारण हामी डायलगकै फेजमा छौँ। त्यसको अर्थ सबै बिग्रिहालेको सिद्धिहालेको अवस्था होइन। हामीले इन्डियासितको रिलेसनलाई रिपेयर गर्ने हाम्रो प्रबल सम्भावना छ। त हामीले इन्डियासित सम्बन्धलाई रिपेयर गर्दै चीन र मतलब चाहिँ भारतलाई चाहिँ हामी चाहिँ अटोनोमस स्ट्राटेजी लाउनुपर्छ भन्छु म चाहिँ। अटोनोमस स्ट्राटेजीको मोडेल के हो भन्दाखेरि दुइटैलाई ब्यालेन्स गरेर दुवैतिर मतलब चाहिँ न्युट्रल जस्तो अथवा एक प्रकारले हामीले ब्यालेन्स गरेर जस्तो अहिले मतलब इन्डियाले चीन र अमेरिकासँग गरिरहेको थियो, थोरै उसको दुर्भाग्य हो यो घटना त, त्यस्तै खालको पोलिसी हामीले चाहिँ दुईवटा देशको बिचमा लगाउनुपर्छ।
त्यो भयो भने चाहिँ नेपाल एउटा न्युट्रलमा बसेर होइन, न्युट्रलमा बसेर दुवै छिमेकी मुलुकसँग समदूरी कायम गर्न सक्छ।
एउटा सुन्दर भविष्य छ सक्छ। त्यस कारणले अटोनोमस स्ट्राटेजी भन्छु म यसलाई होइन, त्यो खालको स्ट्राटेजी चाहिँ उसले चाहिँ प्रयोग गर्नुपर्छ नेपालले।
हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरा पनि विचारहरू आफ्नो श्रोताहरूको बिचमा राख्न दिनुभएकोमा यहाँलाई धन्यवाद छ र यहाँको टिभी च्यानललाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर, सरोकार संवादमा आज हामीले हाम्रा दुई छिमेकी मुलुक चीन र भारत बीच देखिएको सीमा विवादका कारण नेपाल कुन अवस्थामा छ र नेपालले अब खेल्नुपर्ने भूमिका के हुन्छ, यी र यस्तै विषयमा कुराकानी गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक, अन्तर्राष्ट्रिय मामिलाका जानकार डाक्टर केपी शर्मा। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।